दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देशमा यति बेला करिब करिब 2/3 नजिकको बलियो सरकार छ र सरकारले गरेका पछिल्ला कामहरूलाई लिएर भने नागरिक तहबाट विभिन्न ढङ्गबाट प्रश्नहरू उठाइएको छ कि कतिपय सन्दर्भमा सरकारले काम गर्दा मानवाधिकार हनन भएको कुराहरू उठेको छ भने कतिपय सन्दर्भमा न्यायपालिकालाई कार्यपालिकाको छाया बनाउन खोजिएको हो कि भन्ने प्रश्नहरू पनि उठेको छ। आज हामी अहिले सरकारमाथि उठिरहेका प्रश्नहरू, मानवाधिकारको विषय लगायतमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नागरिक अगुवा एवं मानवाधिकारवादी चरण प्रसाईं। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ जगन्नाथजी।
मैले सुरुवातमै पनि भने सर कि अहिले पछिल्लो समयको सबैभन्दा बलियो सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एकल नेतृत्वको सरकार जसरी अहिले अगाडि बढिराखेको छ, यो सन्दर्भमा विशेष गरी जुन सुकुम्बासी बस्तीहरू हटाउने क्रममा चाहिँ मानवाधिकारको त्यहाँ उल्लङ्घन भयो भनेर पनि प्रश्नहरू उठेका छन्। यहाँले एउटा मानवाधिकारवादीका रूपमा चाहिँ कसरी हेर्नु भएको छ यो प्रश्नलाई?
जगन्नाथजी, तपाईँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्नुहुन्छ भने यो सरकार गठन भएको करिब 2/3 मत पाएर गठन भएको सरकार एउटा विधि प्रक्रियाबाट आएको हो कि स्वयं यो सरकार नै एउटा विधि प्रक्रियाबाट आएको हो र यसको काम भनेको चाहिँ नागरिकहरूको सुरक्षा, संविधानको रक्षा र विधि र कानुन अनुसार हैन राज्य सञ्चालन गर्ने र सबैभन्दा कमजोर वर्गहरूको रक्षा गर्ने, उनीहरूको सुरक्षा गर्ने हिसाबले चाहिँ यो सरकार गठन भएको हो। र यो सरकारले एउटा कुरा पनि के पनि बुझ्नुपर्छ भन्नुहुन्छ भने मुलुक भनेको जमिन मात्रै होइन, मुलुक भनेको त्यहाँ बस्ने बासिन्दाहरूको पनि हुन् हो। यो जमिनलाई मात्रै देखाएर हेरेर चाहिँ जमिन खाली गर्नुपर्छ भनेर जसरी सरकार लागि पर्यो, आउने बित्तिकै एक महिनाको अवधि पनि पुग्दा नपुग्दै भन्नुहोस् न, कुनै पनि विधि प्रक्रिया एउटा विधि प्रक्रियाबाट स्थापित भएको सरकार विधि प्रक्रिया नागरिकलाई चाहिँ त्यो कुनै पनि विधि प्रक्रिया अपनाउने चाहिँ बाटोबाट चाहिँ नागरिकलाई अन्याय जुन गरिरहेको छ, यो भनेको चाहिँ बडो दुःखद पक्ष हो। यसले चाहिँ हाम्रो राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय छवि पनि निकै बिगारेको छ। त्यसले गर्दाखेरि अहिलेको यो जुन सुकुम्बासी को समस्या भनेर भनियो, सुकुम्बासी समस्या होइन, वास्तवमा सुकुम्बासी भनेको चाहिँ राज्यको लागि चाहिँ एउटा चुनौती हो। उसले चाहिँ समाधान गर्नुपर्ने नागरिकको जुन एउटा आवासको जुन हक, संविधानले नै ग्यारेन्टी गरेको आवासको जुन हक हो, त्यसलाई सुनिश्चित गर्ने राज्यको दायित्व हो। तर त्यस विपरीत जसरी हठात रूपमा एउटा चाहिँ अर्को दुश्मनहरूसँग चाहिँ लडाइँ गर्न गएको जस्तो गरेर हजारौँ हजारौँको सङ्ख्यामा त्यहाँ सुरक्षाकर्मीहरू, त्यो पनि तपाईँको बन्दुक होइन, हात हतियार सहित वक्त यो बन्द गाडीहरू होइन, यो ट्रकहरू लाम लस्कर राखेर जसरी उनीहरूलाई चाहिँ त्यहाँ त्रासित बनाएर त्यहाँबाट विस्थापित गर्यो अथवा त्यहाँ डोजर चलाइयो, त्यसमा तपाईँको यो राज्यको चाहिँ एउटा संवेदनशीलता अथवा संवेदना हराएको राज्य हामीले स्थापित गर्यौँ कि विधिशास्त्रबाट स्थापित गए पनि जनताको मतबाट उसले एउटा त्यसको आधारमा सरकार बने पनि त्यसले चाहिँ जनताको मनोभावना अथवा यो मुलुक जनताबाटै चल्ने हो, जग्गाबाट मात्रै होइन भन्ने कुरा चाहिँ उसले बिर्स्यो कि भन्ने चाहिँ मलाई लाग्छ।
अब सरकारको तर्फबाट फेरि तर्क के छ भने सर, यसमा उहाँहरू के भनिरहनु भएको छ भने सुकुम्बासीको नाममा जो हुकुमबासीहरू चाहिँ उपत्यकाका महत्त्वपूर्ण ठाउँहरू कब्जा गरेर बसेका थिए, पटक पटक उनीहरूलाई प्रयास गर्दा योभन्दा अगाडि राजनीतिक दलको आडमा उनीहरू बसिराखेका थिए, त्यस कारणले त्यो हुकुमबासीहरूलाई त्यहाँबाट हटाइएको हो, सुकुम्बासीको हामी व्यवस्थापन गर्छौँ भनेर उहाँहरू भनिराख्नु भएको छ। यहाँ चाहिँ कतिको आश्वस्त हुनुहुन्छ यो भनाइमा?
होइन, त्यसमा तर्क छैन। त्यो हुकुमबासी भनेर सुकुम्बासीलाई अरू पीडा दिने राज्यको एउटा रणनीति हो। पीडामाथि पीडा थपिरहेको छ। हेर्नुपर्ने त उसले सुकुम्बासीलाई हो नि, हुकुमबासी हो होइन भन्ने कुरा त राज्यको आफ्नै संयन्त्रहरू छन्।
उसले छुट्याउनु पर्यो त्यो कुरा।
उसले किन युज गरेन? त्यो त कमजोरी त उसको हो नि, त्यो पीडितको कमजोरी हो र। त्यस अर्थमा चाहिँ जगन्नाथजी म के भन्न चाहन्छु भन्नुहुन्छ भने अहिले जो बालेन प्रधानमन्त्री यो मुलुकको हुनुहुन्छ, उहाँ काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि उहाँले चाहिँ सुकुम्बासी त्यो जो भूमि आयोग छ, भूमि आयोगसँग चाहिँ 2079 साल भदौ 9 गते एउटा सम्झौता गर्नुभएको थियो। त्यो सम्झौतामा उहाँले चाहिँ यो सुकुम्बासी को को छन् उनीहरूको पहिचान गर्ने, वर्गीकरण गर्ने र त्यसको व्यवस्थापनको निम्ति चाहिँ भूमि आयोगलाई उहाँले चाहिँ सिफारिस गर्छु भनेर चाहिँ तपाईँको सम्झौता उहाँकै हस्ताक्षरबाट सम्झौता भएको छ हेर्नुहोस्। र त्यो समयमा पनि त्यो सम्झौताको पालना नगरिकन आफैले गरेको सम्झौता, कानुन अरू विधिहरू प्रक्रियाहरू छोड्नुहोस्, उहाँले आफैले गरेको सम्झौतालाई आफै उल्लङ्घन गरेर त्यो सम्झौता गरेको 3 महिनापछि तपाईँको रात बिरात मान्छेहरू सुतिरहेको बेलामा बर्खाको टाइममा होइन, त्यहाँ चाहिँ उहाँले चाहिँ त्यो अब 3-4 महिनाको अब एक्ज्याक्ट मलाई चाहिँ थाहा भएन, तर उहाँले चाहिँ त्यहाँ डोजर चलाएर त्यहाँको नागरिकहरूलाई चाहिँ एकदमै त्यहाँको त्यो त लडाइँको मैदान जस्तो गरेर उहाँले नै बनाएको। र अहिले प्रधानमन्त्री भइसकेपछि काठमाडौँमा मैले नगरेको काम अब म प्रधानमन्त्री भएर गर्छु भनेर एउटा सरकार प्रमुख होइन, एउटा चाहिँ कार्यकारी प्रमुख, सबैको चाहिँ गार्जियनले चाहिँ मान्छेहरूलाई तपाईँको मुलुकभरि नै जसरी उहाँहरूले चाहिँ डोजर एउटा आतङ्क, राज्य आतङ्क भन्छु म, चलाउनु भयो, त्यो कदापि पनि उहाँले जुन पद ग्रहण गर्नुभयो, आम नागरिकको त्यत्रो विश्वास उहाँले आर्जन गर्नुभयो, त्यो विश्वासको चाहिँ यो विश्वासघात हो भन्ने चाहिँ म भन्न चाहन्छु। र हिजो यो सर्वोच्च अदालतले हजुर
म त्यही जोड्दै थिएँ, अब जुन यो घटनाक्रमहरू अगाडि बढ्यो र केही पीडितहरू चाहिँ अदालत गएका थिए र यो विषयमा हिजो मात्रै फेरि सर्वोच्च अदालतको आदेश चाहिँ अहिले तत्काल चाहिँ त्यो काम रोक भनेर आदेश आएको छ। तर एक प्रकारले भन्दाखेरि चाहिँ अब सबै सुकुम्बासी बस्तीहरू करिब करिब हटिसकेको परिस्थिति छ। यो परिस्थितिमा आएको यो आदेशको लाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? यो अर्थपूर्ण मान्न सकिन्छ यसलाई?
यो एकदमै गम्भीर विषय छ। मलाई लाग्छ यो जुन संवैधानिक परिषदको नियुक्तिसँग पनि जोडिएको छ होइन।
कसरी जोडिन्छ यो विषय?
यो विषय चाहिँ तपाईँ कसरी जोडिन्छ भन्नुहुन्छ भने 12 गते सरकारले चाहिँ डोजर चलाउने, 6 बजेदेखि डोजर चलाउने भनेर त्यहाँ माइकिङ गरियो बस्तीहरूमा, विशेष गरेर थापाथली र एक दुईवटा अरू ठाउँहरूमा यो माइकिङ गरियो। र त्यो माइकिङ गरिसकेपछि पीडितहरू चाहिँ सर्वोच्च अदालत जानुभएको थियो होइन 11 गते। र सर्वोच्च अदालत जाँदाखेरि उहाँहरूले जुन दर्ता त्यो यो जुन अन्तरिम आदेशको निम्ति त्यो रोक्नको निम्ति उहाँहरूले जुन दर्ता गर्नलाई त्यहाँ सर्वोच्चमा जानुभयो, त्यहाँ आलटाल गरियो। हेर्नुहोस्, दिनभरि उहाँहरूलाई आलटाल गरेर आदेश आएको छैन भन्ने अथवा विभिन्न बहानामा आलटाल गरेर शुक्रबार, त्यो दिन शुक्रबार थियो, शुक्रबार तपाईँको 5 बजे टाइम गुजारियो होइन, अथवा अन्तिम समयमा चाहिँ त्यो दर्ता गरियो भन्ने चाहिँ मलाई लाग्छ है। र तपाईँको शनिबार भइहाल्यो, शनिबार डोजरै चल्यो, आइतबार पनि छुट्टी भइहाल्यो, अनि सोमबारदेखि सुनवाई भयो।
बिदै भयो,
अनि यो संवैधानिक परिषदको चाहिँ बैठक फेरि त्यो अध्यादेशबाट होइन त्यो संशोधन गरेर त्यो पनि सुरु भयो।
त्यही बिचमा सुरु भयो।
र यसलाई चाहिँ 15-15 दिन लगाएर सर्वोच्चले जुन आदेश दियो नि, यसमा चाहिँ म आदरणीय न्यायाधीशहरू नै भन्छु म, जो चाहिँ एउटा सम्मानित व्यक्तिहरू हुनुहुन्छ, सायद उहाँको कतै न कतै भित्री स्वार्थले होइन पीडितहरूको पीडा उहाँहरूले बुझ्नु भएन। उहाँहरूले यतिका दिन
भनेपछि यसमा हजुर तपाईँलाई लाग्ने चाहिँ यसमा जुन रिट लिएर पीडितहरू गएका थिए र यो विषयको जे संवेदनशीलता थियो नि होइन, यदि यो विषयमा छिटो सुनवाई नहुने हो भने उनीहरूको बस्ती उजाड हुँदै थियो, उनीहरूको घरबार विहीन हुने परिस्थिति बन्दै थियो भने यसमा जुन संवेदनशीलताका साथ त्यहाँ काम हुनुपर्थ्यो त्यसमा ढिलाइ भयो र त्यो हुनु पछाडिको कारण चाहिँ उहाँहरूलाई पीडितहरूको पीडाले भन्दा पनि सायद सरकारको दुई तिहाईको रापतापले चाहिँ अलिक बढी काम गर्यो भन्ने यहाँको बुझाइ हो।
रापताप र यो संवैधानिक परिषद बस्दै गर्दाखेरि नियुक्ति चाहिँ हाम्रो अब हुँदैन कि भनेर चाहिँ प्रभाव पर्छ कि मेरो शङ्का हो, त्यो वास्तविक नहुन पनि सक्छ होइन होइन।
परिषदको वेट गरिरहनु भएको थियो उहाँहरू, हो नहुनु पनि सक्छ, तपाईँलाई त्यो लाग्छ?
तर एउटा कुरा के भने राजनीतिक प्रभाव चाहिँ परेकै हो। राजनीतिक प्रभावमा चाहिँ त्यो न्यायालय पनि त्यो समयमा अन्तरिम आदेश जारी गरेन, पछि पनि गरेन, होइन, पछि पनि गर्न सक्थ्यो, होइन। अहिले त 15,000 भन्दा बढी मान्छेहरू चाहिँ तपाईँको विस्थापित भएका छन्, नागरिकहरू। त्यहाँ कति पीडा छ, त्यो एक एकजनाको पीडा चाहिँ यो न्यायालयले भन्नुहोस् अथवा सरकारले बुझ्नुपर्ने होइन र? यो सरकार के को लागि हो?
तपाईँलाई चाहिँ के लाग्छ, जस्तो अहिले जो प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह, उहाँ हिजो काठमाडौँ महानगरको मेयर हुँदाखेरि पनि उहाँले यो खालको प्रयास गर्नुभएको थियो र अहिले पनि उहाँको प्राथमिकतामा चाहिँ यो विषय पर्यो र उहाँहरूको जुन 100 बुँदे एउटा कार्यसूची जस्तो आयो, हामी यो यो गर्छौँ भन्ने, त्यसमा पनि उहाँले प्राथमिकता साथ राख्नु भएको विषय पर्यो यो, होइन? किन उहाँले चाहिँ यो के कुराले उहाँलाई प्रभावित गरिराखेको छ जस्तो लाग्छ? उहाँ पवित्र इन्टेन्सनले होइन काठमाडौँलाई अलि सुन्दर बनाउँछु म भन्ने हिसाबले नै उहाँ सोचिरहनु भएको जस्तो लाग्छ कि यसमा अरू के फ्याक्टरले काम गरेको ठान्नुहुन्छ?
होइन, पवित्र उद्देश्य होला, तर उहाँ यस्तो व्यक्ति पर्नुभयो, धैर्यता उहाँमा छैन। धैर्यता नभएको शासक हामीले पाइरहेका छौँ। उहाँले चाहिँ एकचोटि संविधान पल्टाउनुपर्छ। यो तपाईँको यो महान्यायाधिवक्ता किन नियुक्ति गरेको? कि महान्यायाधिवक्ताले उहाँलाई आदेश दियो भन्नु पर्यो अथवा त्यो सल्लाह दियो भन्नु पर्यो, होइन? संविधानको बरखिलाफमा छ, कानुनको बरखिलाफमा छ, अन्तर्राष्ट्रिय यो युएनको जुन यो विस्थापित गर्ने एउटा जुन सिद्धान्त छ, होइन, त्यसको बरखिलाफमा छ, यो मानवाधिकारको विश्व घोषणा पत्रको बरखिलाफमा छ, यो नेपाल पक्ष राष्ट्र भएको यो आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको विपक्षमा छ र हाम्रै कानुन जुन आवासीय हक सम्बन्धी अधिकार सम्बन्धी, होइन, कानुनदेखि लिएर तपाईँको अरू जति पनि कानुनहरू छन्, त्यो भूमि सम्बन्धी भूमि सुधार ऐन 2021 को 8औं संशोधन लगायतका जति पनि कानुनहरू छन्, त्यो सबैको बरखिलाफमा सरकारलाई जानु भनेर महान्यायाधिवक्ताले उहाँलाई सुझाव दियो होला त तपाईँ हामीले विश्वास गर्ने होइन? भनेपछि यो के हो भन्नुहुन्छ भने उहाँको इन्टेन्सन राम्रो होला, सुन्दर राख्छु भनेर,
उहाँले भनिरहनु भएको छ नि, जस्तो बाढी आउँदाखेरि सुकुम्बासी बस्तीमा डुबान भइरहेको छ, कति मान्छेको अनाहकमा ज्यान जाने परिस्थिति छ, त्यसैले उहाँलाई व्यवस्थित गर्न मैले खोजिराखेको हो भन्ने तर्क उहाँहरूको कोणबाट आइरहेको छ।
होइन? त्यो तर्कले हुँदैन, कानुनले भन्नु पर्यो, होइन? त्यो परामर्श गर्नु पर्यो। त्यो बस्तीमा जो चाहिँ बाढीले प्रभावित हुने छेउछाउका छन् उनीहरूलाई टेम्पोररीली तिमीहरू यहाँ बस्न सक्छौ कि भनेर उहाँहरूलाई अप्सन दिन पनि सक्नु पर्यो। पहिला
भनेपछि उहाँ यसो भन्दै हुनुहुन्छ तपाईँ कि यसरी बस्तीहरू हटाउने चाहिँ विभिन्न मान्यताहरू छन्, त्यो मान्यताहरूलाई पुरा गरिएन, यसको अन्तर्राष्ट्रिय मापदण्डहरू पनि होलान् होइन, अव्यवस्थित बसोबासीहरूलाई कसरी हटाउने, अब हामी पक्ष राष्ट्र भएका विभिन्न अन्तर्राष्ट्रिय ढङ्गले गरेका सन्धि सम्झौताहरू छन्, त्यसलाई मानेर हामीले मानवाधिकारको कसरी संरक्षण गर्ने भन्ने पार्टमा काम गर्नु पर्थ्यो, त्यो चाहिँ गरिएन, त्यो चाहिँ हतारो भयो भन्ने यहाँको तर्क।
हो त्यो काम ठ्याम्मै गरिएन, ठ्याम्मै नै गरे, सिधै डोजर पठायो।
सिधै डोजर पठाइयो, सिधै त्यहाँ सुरक्षाकर्मीहरू पुगे।
यो चाहिँ स्वेच्छाचारी, अहिले भन्नु पर्दाखेरि एउटा सभ्य ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि एउटा स्वेच्छाचारी आफै एकल निर्णय भन्छु म, किनभने उहाँको निर्णय भनेको तपाईँको जो उहाँको प्रवक्ता हुनुहुन्छ, सरकारको प्रवक्ता हुनुहुन्छ, यो डोजर चल्ने हल्ला भइसकेपछि पत्रकारहरूले सोधेका थिए सुकुम्बासी यो सम्बन्धमा तपाईँहरूको केही निर्णय भएको छ भन्दाखेरि केही पनि निर्णय भएको छैन भनेर 2 दिन अगाडि तपाईँहरूकै मिडियाहरूले चाहिँ त्यो प्रसारण गरेको हो नि त। अनि मान्छेहरू त ढुक्क भयो नि त, सरकारले निर्णय गराएन रहेछ, अब त त्यस्तो हल्ला मात्रै रहेछ यो भनेर मान्छेहरू, किनभने उहाँहरूले त्यो सुरक्षा निकाय प्रमुखहरू 3वटालाई राखेर जुन मिटिङ गर्नुभयो भन्ने हल्ला थियो नि, त्यो समाचार आएको थियो नि, त्यसबाट चाहिँ अब यो डोजर चल्छ भन्ने हल्ला थियो। त्यसमा सरकारले होइन त्यो भनेर सरकारले खण्डन गर्यो, खण्डन गरेको 2 दिनपछि डोजर चल्यो। भनेपछि यो कहाँबाट निर्णय, उहाँ एकल निर्णय गर्न मिल्छ?
अब यो
र यो सुरक्षा निकायमाथि पनि प्रश्न छ जगन्नाथजी, किनभने कानुन विपरीत आदेश दिएको आदेश सुरक्षा निकायहरूलाई पालना गर्न उहाँहरू बाध्य हुनुहुन्न।
हजुर,
यदि उहाँहरूले चाहिँ यो कानुन विपरीत दिएको आदेश, होइन, ठाडो आदेश पालना गर्नुभएको हो भने यसको जिम्मेवारको भागीदार सुरक्षा निकायहरू जसले त्यहाँ डोजर पठाउन आदेश दिए, जसले चलाए, जो त्यहाँ तैनात भए, त्यो सबै यसको चाहिँ न्यायिक घेरामा पर्छन्। हेर्नुहोस्,
यो यसपटक अलि रमाइलो पनि देखियो नि होइन, अथवा अनौठो देखियो भनौँ न। योभन्दा पहिला पनि सुकुम्बासी बस्तीमा डोजर धेरै पटक गएका छन्, चलेका पनि छन्। अब सुकुम्बासीको समस्या यहाँले भन्नुभयो यो चुनौती राज्यका लागि यो लामो समयदेखि रहँदै नै आएको विषय छ।
हो
तर यसपटक चाहिँ यो सुकुम जब काठमाडौँमा डोजर चल्न सुरु भयो त्यहाँ चाहिँ नेपाली सेनाको पनि उपस्थितिलाई लिएर पनि प्रश्नहरू उठ्यो। अर्को नेपाली सेना आफैले पनि सुकुम्बासीहरूको डाटा मागेको विषयलाई लिएर कतिपय स्थानीय सरकारले चाहिँ संविधानभन्दा बाहिरको भयो हामी डाटा दिँदैनौँ भनेर चाहिँ त्यसलाई चुनौती दिएको पनि देखियो होइन।
हो हो
भनेपछि यो किन यो भइरहेको छ? यहाँले भने जस्तो के सुरक्षा निकायहरू माथि पनि के प्रधानमन्त्री त्यति ठुलो दबाब छ कि उहाँहरू कानुन विधि अन्तर्गत यो छैन हजुर भन्न सक्ने परिस्थितिमा उहाँहरू हुनुहुन्न?
नभएको देखियो। यो चाहिँ त्रासबाट राज्य चलाउने अथवा तपाईँको शासन चलाउने शैली देखियो। किनभने सेना किन चाहियो, सेनाको उपस्थिति किन गराएको होइन? यो प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिनु पर्दैन? त्यो कसको निर्णय, कहाँको निर्णयबाट सेना चलाउनु भयो होइन? किन त्यो तैनात गरियो? र त्यो तपाईँको सुकुम्बासीहरूको लागि चाहिँ तपाईँको त्यो उद्धारको लागि चाहिँ उहाँहरूले त्यो यो डाटा सङ्कलन गरेको हो भनेर स्पष्टीकरण जुन दिनुभयो हो, हामीसँग सम्बन्धित निकायहरू छैनन् र उहाँले रक्षा मन्त्रालयबाटै, सेनाले रक्षा मन्त्रालयलाई चिठी लेख्न त थियो सक्दैन थियो। रक्षा मन्त्रालयले तपाईँको गृह मन्त्रालय लेखेर चाहिँ सूचना चाहिँ सम्बन्धित निकाय हो त्यो
अहिले फेरि रक्षा मन्त्री र गृहमन्त्री पनि स्वयं प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँ मार्फत नै छ,
प्रधानमन्त्री उहाँले नै स्थानीय निकायलाई चाहिँ यो मन्त्रालय अन्तर्गत चाहिँ उहाँहरूले पठाउन सक्नुहुन्न थियो र होइन?
पठाइदिनुहोस्।
ठाउँ त थियो नि त। सेनाले नै डाइरेक्ट आफ्नै लेटर प्याडमा किन सूचना लिनु पर्यो? यो गर्नु पर्नेको तात्पर्य के हो भने तपाईँको त्रास फैलाएर शासन म अगाडि गर्छु र यसमा वाइ वाइ गरिरहेछन् कि मलाई अचम्म त के लाग्यो, मान्छेको पीडामा चाहिँ वाह क्या ठिक गर्यो, क्या ठिक भयो, कस्तो राम्रो काम गर्यो भनेर मेरै मित्रहरू एकदम जान्ने बुझ्ने वकिल मित्रहरू समेतले चाहिँ त्यो यस्तो विधि शास्त्र होइन, कुनै पनि मानव अधिकारको मानवीय मूल्य मान्यता विपरीत गरेका कार्यहरूलाई ठिक गर्यो भनेर भन्दाखेरि तपाईँ हामीले यो समाज कता गइरहेछ होइन?
यो गम्भीर प्रश्न छ अहिले।
समाजको मानसिकता हामीले कतातिर लाँदैछौँ, कस्तो किसिमको ओपिनियन बनाएर समाजलाई हामी पस्कँदैछौँ? भोलि हामीले खोजेको समाज यही हो, लोकतान्त्रिक समाज यस्तै हो होइन जगन्नाथजी?
हुन्छ, हामी विषयलाई फेरि निरन्तरता दिनेछौँ। अहिले भने छोटो विश्राम। विश्रामपछि यहाँलाई पुनः स्वागत छ दर्शकवृन्द। यहाँहरू यति बेला न्यूज 24 टेलिभिजनमा कार्यक्रम 24 टक हेर्दै हुनुहुन्छ। म जगन्नाथ दुलाल। आज हामीसँग हुनुहुन्छ मानव अधिकारवादी चरण प्रसाईं। यहाँलाई विश्रामपछि पुनः स्वागत छ। हामीले विश्राम अघिको खण्डमा सुकुम्बासी समस्याका बारेमा धेरै कुराकानी गऱ्यौँ विभिन्न कोणहरूबाट, र अब चाहिँ अहिले अर्को एउटा विषय पनि चर्चामा छ, संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश आयो र त्यो अध्यादेश ल्याएर चाहिँ बहुमत त्यहाँभित्र चाहिँ 6 जना सदस्य हुने ठाउँमा 3 जनाको बहुमत हुन्छ भनेर भनियो र हिजो एउटा जुन ढङ्गबाट सिफारिस भएको छ प्रधान न्यायाधीशको, त्यो विषय पनि अहिले विवादमा तानिएको छ।
धन्यवाद छ
त्यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश छ त्यो अध्यादेशमा आएका व्याख्याहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कतिको त्यो ठिक छ?
पहिला त जगन्नाथजी, जसरी यो सरकारले चाहिँ अध्यादेशबाट शासन चलाउन खोजिरहेछ नि, त्यो पनि कस्तो अवस्था हो भने संसद बोलाएको संसद स्थगित गरेर अनि अध्यादेश जारी गरे र आफ्नो मनसाय पुरा भएपछि फेरि संविधानको आह्वान होइन भनेपछि यो परिकल्पना हाम्रो संसदीय व्यवस्थाले गरे होइन।
स्थगित गरेर
यो त एकदमै अति आवश्यकता, कुनै त्यस्तो विपद पर्ने भयो, संसद बसिरहेको छैन भन्दाखेरि सरकारलाई दिएको त्यो स्पेसल त्यो प्रिभिलेज हो भन्नुहोस् न, त्यो विशेष अधिकार हो।
अधिकार हो त्यो
तर विशेष अधिकारलाई चाहिँ व्यापक रूपमा चाहिँ दुरुपयोग गरियो। दुरुपयोग पनि कसरी गरिएको छ भन्नुहुन्छ भने तपाईँको यही तपाईँले जुन यो संवैधानिक परिषद सम्बन्धी ऐनमा जुन संशोधन भयो नि, त्यो संशोधन एक त यो संविधानको स्पिरिटभन्दा विपरीत छ।
परिषदको
यो अन्तर्राष्ट्रिय जुन एउटा पेरिस प्रिन्सिपल जुन भनिन्छ नि, पेरिस प्रिन्सिपल भनेको चाहिँ त्यो हरेक त्यो सरकारले एकल निर्णय नगरोस्, त्यसमा चाहिँ विभिन्न अपोजिसनदेखि लिएर अन्य
सबैको त्यहाँ पार्टिसिपेसन होस्, त्यहाँ
सेक्टरहरूको पनि पार्टिसिपेसनबाट गरिएको नियुक्ति चाहिँ एउटा विश्वसनीय हुन्छ, त्यो चाहिँ निष्पक्ष हुन्छ, त्यसलाई चाहिँ डेलिभर गर्न सक्छ भन्ने यो पेरिस प्रिन्सिपल छ। जस्तै हाम्रो राष्ट्रिय मानवाधिकार आयोग लगायतको गठनको जुन हामीले क्वेसन कहिलेकाहीँ गर्ने गर्छौँ नि, त्यो चाहिँ पेरिस प्रिन्सिपल विपरीत हुँदाखेरि हामीले त गर्ने गरे हो। त्यसैले संवैधानिक परिषद भनेको पनि यसले पेरिस प्रिन्सिपल अन्तर्गत त्यसले काम गरोस् भन्ने यो संवैधानिक परिषदको स्पिरिट हो।
स्पिरिट हो त्यसको, हो
र ऐनमा फेरि कसरी संशोधन गरियो भन्नुहुन्छ भने त्यो ऐनमा चाहिँ 6 जना संवैधानिक परिषदको सदस्य, त्यसमा तिनजनाले होइन, अझ यो प्रधानमन्त्री लगायत त्यो तिनजनाले तपाईँको त्यो निर्णय गर्दाखेरि त्यो उपयुक्त हुन सक्ने अथवा निर्णय त्यो बहुमत पुग्ने, मान्यता पुग्ने, बहुमत पुग्ने अथवा मान्यता पुग्ने भनेर जुन भन्यो नि, यो अन्तर्राष्ट्रिय जुन एउटा मूल्य मान्यता छ नि एउटा बैठक प्रक्रियाको, जस्तै हामी यो पार्लियामेन्ट्री प्रोसिड्युर, इन्टरनेसनल जुन पार्लियामेन्ट्री प्रोसिड्युरहरूको कुरा छ, जुन हाम्रै तपाईँको ऐन कानुनहरूमा तपाईँले हेर्नुभयो भने बहुमतको जुन एउटा सिद्धान्तहरू छन्, जस्तै तपाईँको यहाँ विशेष परिस्थितिमा जस्तै अब मत बराबर भयो भने सिटिङ अध्यक्षले चाहिँ तपाईँको चाहिँ मत दिएर चाहिँ तपाईँको निर्णायक मत हुने भन्ने अन्तर्राष्ट्रिय प्रिन्सिपल हो।
त्यो मान्य हुने, बहुमत पुग्ने हो, त्यो निर्णायक हुने हो।
तर 6 जनामा तिनजना भनेको बहुमत हुँदै हुँदैन, 6 जनामा 3 जना 4 जना मात्रै बहुमत हो,
भनेपछि यसलाई यसरी हेर्न सक्यो, यहाँले भनेको जुन केही अन्तर्राष्ट्रिय मान्यताहरू छन्, केही हाम्रै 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 अभ्यासहरू पनि छन्।
एकदम त्यो विपरीत छ
यसरी हेर्दाखेरि चाहिँ अहिलेको सरकार रुल अफ ल, विधि बनेको विधिको आधारमा भन्दा पनि आफू अनुकूलको विधि बनाएर शासन गर्न खोजिराखेको छ भन्न सकिन्छ।
एकदमै।
त्यतातर्फ उद्योग देखिन्छ यो।
होइन, त्यही नै देखियो। I will rule by my decision, my law, by making my law myself, no parliament,
Not rule of law, rule by law by.
rule by law होइन। यो कानुनले म शासन गर्छु, छैन भने बनाएर पनि गर्छु भन्ने किसिमले जुन उहाँहरूले गर्नुभएको छ नि, यो दिगो हुँदैन
यस्तो अभ्यास योभन्दा अगाडि पनि पटक पटक कहिलेकाहीँ प्रयासहरू भएको छन् नि होइन नेपालमा।
भएको थियो। जस्तै तपाईँको भन्नुहोस् न, तपाईँको केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अध्यादेश उहाँले पनि यसरी ल्याउनु भएको र त्यसमा चाहिँ लामो लडाइँ हामीहरूले गर्, जस्तै राष्ट्रिय मानवाधिकार आयोगको गठन, हाम्रो त कन्सर्न मानवाधिकार सम्बन्धी भएकोले राष्ट्रिय मानवाधिकार आयोगको गठनमा हामीले प्रश्न उठाइरहौँ, अहिले पनि उठाइरहेका छौँ।
उहाँले पनि यही स्पिरिटकै ल्याउनु भएको थियो,
किनभने त्यो चाहिँ तपाईँको पेरिस प्रिन्सिपल अनुसार भएको होइन, त्यो चाहिँ सरकारले चाहिँ स्वेच्छाचारी ढङ्गले चाहिँ त्यो सरकारी निर्णय हो, सरकारले गरेको निर्णय हो, त्यसैले यो मान्य हुँदैन, यसले चाहिँ विश्वसनीय काम गर्न सक्दैन, यो निष्पक्ष हुँदैन, यो सरकारको आदेश अनुसार यसले पालना गर्छ भनेर त्यो यो मुद्दा चाहिँ तपाईँको अदालतमा पनि गयो होइन, 52 जनाको जुन नियुक्ति थियो। तर दुर्भाग्य भन्नुपर्छ यो होइन, यो न्यायाधीशहरू जो हुनुहुन्छ नि उहाँहरूले त्यसमा चाहिँ न्यायिक एउटा मन पुर्याएर चाहिँ त्यसमा निर्णय गर्नु भएन अहिले होइन, त्यसको चाहिँ तपाईँको फल उहाँहरूले आफै भोग्दै हुनुहुन्छ होइन।
त्यो अहिलेसम्म पनि परिणामहरू देखिँदैछ। भनेपछि यसलाई यसरी हेर्न सकियो, जुन रूपमा चाहिँ जब जब सरकार चाहिँ अलिक बलियो भएर आउँछ, सत्तारूढ दलको जुन एउटा स्ट्रेन्थका साथ आएको हुन्छ, बलियो सरकार आएको बेलामा चाहिँ त्यसको त्रासदी चाहिँ हाम्रा राज्यका अरू अरू निकायहरूमा पनि पर्ने र त्यसले शक्ति पृथकीकरणको सिद्धान्त जुन छ नि, एउटा चाहिँ सेपरेसन अफ पावरको थ्योरीलाई पनि खलबल्याउँदो रहेछ होइन, त्यो देखियो।
होइन, एकदमै होइन होइन, एकदमै।
केपी ओली बलियो हुँदा भन्नुहोस् वा अहिले बालेन्द्र शाह आउँदाखेरि त्यो देखियो।
र केपी ओली भन्दा त यो झन् डरलाग्दो किसिमले उहाँ आइरहनु भएको छ होइन। बालेन्द्र प्रसाद एक महिना 2 महिना नपुग्दै, 100 दिन नपुग्दै उहाँको शासन शैलीहरू जसरी अगाडि बढाएको छ नि, जस्तै तपाईँले बङ्गलादेशमा हेर्नुभयो भने होइन, योभन्दा अगाडिको जुन सरकार हो होइन, उहाँले चाहिँ यसरी नै गर्नुभएको थियो कि न्यायालय समेतलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर शासन गर्दाखेरि उहाँको हविगत देखियो नि त। त्यसैले तपाईँको बहुमत छ, उहाँको पनि 2/3 बहुमत थियो, तर 2/3 बहुमतले शासनमा चाहिँ म जे पनि गर्छु भन्दाखेरि त्यसको परिणाम राम्रो हुँदैन।
त्यसको चाहिँ उहाँले बेलैमै सोच्नुपर्छ। किनभने युवा आउनुभएको छ, तपाईँको मन्त्रीमण्डलमा सबै युवाहरू नै हुनुहुन्छ होइन, त्यहाँ विज्ञहरू स्वर्णिम वाग्ले जस्तो एउटा खारिएको व्यक्ति पनि त्यहाँ हुनुहुन्छ। तपाईँ त्यहाँ बुद्धि पनि छ, जोस पनि छ, विवेक पनि, सबैतिरको होइन, मानिसको आशा पनि छ।
नागरिकको आशा पनि छ, भरोसा पनि छ यति बेला सरकारसँग। हो,
अब यसलाई चाहिँ नेतृत्वलाई नै विवेक पुर्याउनुपर्छ कि उहाँले विवेक पुर्याउनु भएन भने उहाँको जोस छ होइन, तर यो जोसमा चाहिँ होस चाहिँ गुमाउनु हुँदैन। अहिले चाहिँ जोस भएर चाहिँ होस गुमेको जस्तो किसिमले जसरी उहाँ अगाडि बढ्नु भएको छ नि, यो अवश्य पनि राम्रो कुरा होइन।
गुमेको जस्तो। यो विज्ञानमा एउटा भनाइ छ, जस्तो तपाईँको चाहिँ अब गति मात्रै भएर पनि भएन, गन्तव्यमा पुग्न दिशा पनि ठिक हुनुपर्छ भने जस्तो सरकारको गतिको हिसाबले गति एकदमै राम्रो देखिएको छ, यो अघिल्ला सरकारहरूभन्दा एकदम एक्सनमा काम गरिराखेको छ, तर यसको दिशा चाहिँ रङ भयो भन्ने यहाँहरूको बुझाइरह्यो होइन, यसमा
हो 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 यो एउटा कुरा के छ भन्नुहुन्छ भने उहाँले चाहिँ के सम्झनु भयो भने चाँडो हिँड्दाखेरि नै चाँडो पुगिन्छ भन्ने सम्झनुभयो। तर उहाँले एउटा प्रिन्सिपल के बुझ्नु भएन भने, एउटा भनाइ के छ भने going slow is not always going slow, going slow is sometimes going fast. यो कुरालाई उहाँले मनन गरेर जस्तै विधि प्रक्रिया अन्तर्गत यो जुन सुकुम्बासीको कुरा भनौँ अथवा यो अध्यादेशको जुन कुराहरू उहाँले लिएर आउनुभएको छ, त्यो कुराहरू चाहिँ उहाँले अलिकति धैर्यता राखेर त्यो गरेको त्यो चाहिँ दिगो हुन्थ्यो कि जुन उहाँले जसरी अध्यादेशहरू ल्याएर शासन गर्नु खोज्नुभएको छ यो चाहिँ दिगो हुँदैन। तपाईँ उहाँ चाँडो पुग्नु होला, तर चाँडो पुग्दाखेरि त्यो चाहिँ दुर्घटना पनि उति नै जोखिम हुन्छ कि दुर्घटनाको जोखिम उति नै हुन्छ।
हुनसक्छ। अर्को चाहिँ अब यो जुन अहिले संवैधानिक परिषदले नेपालको न्यायिक इतिहासमा त्यसमा चाहिँ एउटा वरीयताको आधारमा, वरिष्ठताको आधारमा प्रधान न्यायाधीश नियुक्त हुँदै आएको अवस्था थियो, त्यो चाहिँ राजनीतिक व्यवस्था फेरिँदा पनि त्यो परम्परा तोडिएको थिएन। त्यो तपाईँको चाहिँ जुन बेलादेखि सुरु भयो त्यो बिचमा धेरैवटा रिजिमहरू चेन्ज भए, राजतन्त्रको बेलामा, पञ्चायतको बेलामा, त्यसपछि तपाईँको चाहिँ 47को संविधान पछाडिको परिस्थिति र गणतन्त्र आइसके पछाडि पनि त्यो मान्यताहरू चाहिँ कायम नै थियो। तर यसपटक भने त्यो मान्यता भत्काइएको छ र त्यसमा प्रश्न उठेको छ। यहाँको विश्लेषणमा चाहिँ अहिले प्रधानमन्त्री अथवा संवैधानिक परिषदले जे सिफारिस गरेको छ, जुन नयाँ ट्रेन्ड सुरु गर्न खोजेको छ, त्यो कुरा स्वागतयोग्य छ कि त्यसमा पनि प्रश्न गर्ने ठाउँहरू छन्?
अब यसमा स्वागत गर्ने, खुसी हुने, ठिक गर्यो भन्ने त्यो धेरै आएको छन् होइन।
एक थरी छन्, त्यो पनि आइरहेको छ। हो हो,
यसमादेखि वकिल वृत्तदेखि लिएर होइन नागरिक समाजका वृत्तहरू, कतिपय पत्रकारहरूको पनि त्यो आएको छ। तर जगन्नाथ, तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने सर्टेन कुराहरू तपाईँको हाम्रो परम्परागत रूपमा चल्दै आएको कुरा पनि एउटा त्यो पनि एउटा विधिशास्त्र हो होइन। एउटा चाहिँ तपाईँको कानुनमा जे लेखेको देखा अब जुन अप्सनहरू दिएको छ त्यो मात्रै गर्ने भन्दा पनि तपाईँले गर्दै आएको कुरालाई एउटा त्यो पनि एउटा मूल्य मान्यता अन्तर्गतै हो। तपाईँले क्रमभङ्ग गरे भनेर चाहिँ जुन अब न्यायालयमालाई पनि अब चाहिँ अब त्यहाँ चाहिँ शुद्धिकरण हुने भयो, दलीयकरण अन्त्य हुने भयो भनेर जसरी भाष्य सिर्जना गरिरहेछ नि, त्यो होइन, त्यो गलत छ म भन्छु।
दलीयकरणको अन्त्य हुने भयो त्यहाँभित्र भनेछ उहाँहरूको तर्क अहिले। हो,
यो दलीयकरणको सुरुवात हो भन्छु म,
ए भनेपछि तपाईँको बुझाइमा चाहिँ उहाँहरूले जे भनिराख्नु भएको छ, योभन्दा अगाडि चाहिँ राजनीतिक दलहरूको कोटामा न्यायाधीशहरू नियुक्त भइरहेका थिए, हामीले त्यो चेन ब्रेक गऱ्यौँ, त्यस कारण अब यो चाहिँ योग्यता र क्षमता मेरिटको आधारमा न्यायाधीशहरू आउने क्रम सुरु भयो भनिरहनु भएको छ उहाँहरू।
एकदमै
त्यसो होइन, यो झन् दलीयकरणको सुरुवात चाहिँ हो।
होइन, एकदमै हो।
कसरी त्यो प्रश्न पार्नुहोस् त।
अब तपाईँ हेर्नुहोस्, उहाँले तोड्नुभयो एउटा विधिशास्त्रको परम्परागत विधिशास्त्र भन्छु होइन, एउटा कानुनले दिएको भन्दा पनि परम्परागत विधिशास्त्र उहाँले तोड्नुभयो। यसको मतलब के हो भने उहाँ त होइन अब प्रधानमन्त्री अब 5 वर्षको नाम लागि हुनुभएको, फुल टर्म खानुभयो भने होइन, अब यो न्याय अहिलेको प्रधान न्यायाधीश 6 वर्षको लागि हुनुहुन्छ र त्यसपछि रिजिम चेन्ज भयो भने होइन उहाँ हुनुभयो भने फेरि उहाँले यही नै गर्नु होला, त्यो अर्को कुरा हो। तर रिजिम चेन्ज भयो भने तपाईँको अब हेरिरहनु परेन, तपाईँको यो वर्गीयतामा को चाहिँ वरिष्ठ हो भने हेरिरहनु परेन। अब नेतालाई, किनभने 3जनाको पनि त्यहाँ दिएको छ, 3जना पुर्याए भइहाल्यो। फेरि यो प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरामा चाहिँ कानुन मन्त्री ल्याउनु पर्दो रहेछ, कानुन मन्त्री भनेको सरकार के हो होइन, यसमध्ये एकजना आफ्नो भयो भने त भइहाल्यो होइन, सत्तारूढको जहिले पनि तपाईँको सभामुख त भइहाल्छ। भनेपछि प्रधानमन्त्रीले जे चाह्यो त्यो त हुने भयो। भनेपछि अबको नियुक्तिहरू भनेको यो प्रधान न्यायाधीशपछिको नियुक्ति भनेको राजनीतिक नियुक्ति नै हुन्छ, किनभने अब प्रधानमन्त्रीले जो चाहे त्यही हुन्छ। त्यो ठिक होस्, उहाँले चाहिँ योग्यता देखेर गरेको होस् अथवा नगरेर देखेर गरेको होस्। अहिलेको नागरिक, अहिलेको जुन वरिष्ठ तम प्रधान
न्यायाधीश
न्यायाधीशहरू जो चाहिँ प्रधान न्यायाधीश लाइनमा हुनुहुन्थ्यो, उहाँको अयोग्यता के हो त?
उहाँहरू चाहिँ अदालतमा आउने बेलामा उहाँहरूलाई कुनै न कुनै पार्टीले सिफारिस गर्यो, कोटामा पर्नुभयो अरे, त्यो छ उहाँहरूको तर्क।
अब उहाँले त्यो भन्नुहुन्छ भने हरिकृष्ण कार्की तपाईँको ओली, केपी शर्मा ओलीको तपाईँको महान्यायाधिवक्ता हुनुहुन्थ्यो। उहाँ महान्यायाधिवक्ता भइसकेको मान्छे उहाँलाई न्यायाधीश बनाइयो, ठिक हो, उहाँ एमालेको कोटाबाट जानुभयो भनेर भन्नु होइन, तर उहाँले यो संसद विघटनको जुन मुद्दा हो केपी ओलीको विरुद्धमा चाहिँ उहाँ उभिनुभयो न्यायाधीश हुँदाखेरि, होइन।
अहिले जो प्रधान न्यायाधीशको रोलमा सपना मल्ल प्रधान पनि त्यसको एगेन्स्टमै उभिनु भएको थियो,
यहाँ सुन्नुहोस् न, त्यो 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 अहिले म त्यो सायद त्यो तपाईँले सम्झाउनु भयो, उहाँ पनि उभिनु भएको थियो। भनेपछि उहाँ त एमालेको त कोटाबाट आउनुभयो होला, तर एमालेको पक्षमा त नियुक्ति गरेको त होइन, न्यायाधीशको धर्म त निर्वाह गर्नुभयो। र त्यसको मार हेर्नुहोस्, हरिकृष्ण कार्कीको नाम मैले किन लिइरहेको छु भन्नुहुन्छ भने हरिकृष्ण कार्कीलाई तपाईँको कामु प्रधान न्यायाधीश चाहिँ निरन्तर रूपमा 5-6 महिना, उहाँलाई 1 महिना अगाडि मात्रै उहाँलाई चाहिँ फुल न्यायाधीश दियो।
बल्ल प्रधान न्यायाधीशको पाउनुभयो,
हेर्नुहोस् कत्रो अन्याय गरेको थियो। कारण त्यो
उहाँको पुरानो आबद्धता।
विघटनको कुरामा चाहिँ उहाँले चाहिँ ओलीलाई साथ दिनु भएन। त्यसैले गर्दाखेरि उहाँले त्यो यो प्रिकन्सिभ आयो भन्छु नि, प्रिजुडिस जुन मन लिएर बस्नुभएको छ नि, पूर्वाग्रहको जुन मानसिकता लिएर अहिलेको प्रधानमन्त्री जुन बस्नुभएको छ त्यही नै गलत छ। उहाँले गर्नुपर्ने के हो भने पूर्ण रूपमा पूर्वाग्रह उहाँको मानसिकतामा अथवा मनमा दिमागमा जे छन् त्यसलाई निकालिदिनुहोस्, राख्नुहोस्, केलाउनुहोस्। यो पूर्वाग्रह म निकाल्छु, यो पूर्वाग्रह निकाल्छु, यो पूर्वाग्रह निकाल्छु, म स्वतन्त्र भएर निष्पक्ष भएर सबै मेरा नागरिक हुन्, सबै मेरा चाहिँ भोटर्स हुन्, होइन, सबैले मलाई चाहिँ प्रधानमन्त्री बनाएको हो भनेर एउटा सबैलाई चाहिँ समानताको हिसाबले न्यायिक मनले यो देश भनेको चाहिँ यो राष्ट्र अथवा जमिन मात्रै होइन, यसको चाहिँ मुटु भनेको चाहिँ नागरिक हुन्। त्यो मुटुलाई चाहिँ दुख्ने काम म गर्दिनँ भन्ने चाहिँ उहाँले सन्देश दिनुपर्छ। हेर्नुहोस्,
हामी अब अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। अब अर्को विषय चाहिँ जुन जेनजी आन्दोलन भयो र त्यही आन्दोलनको बलमा अहिलेको नयाँ सत्ता भनौँ नयाँ सरकार स्थापित हुने एउटा ग्राउन्ड बन्यो। तर त्यति बेला त्यो आन्दोलनमा भएको दमनहरूको छानबिनका लागि भनेर चाहिँ मानवअधिकार आयोगले समिति बनाएको थियो र त्यो समितिले प्रतिवेदन पनि तयार गरेको छ। तर त्यो प्रतिवेदन सार्वजनिक अहिलेसम्म हुन सकेको छैन। त्यो विषयलाई लिएर आयोगभित्रै पनि दुई धार देखिया छ। एकजना आयुक्त भन्दै हुनुहुन्थ्यो यदि पब्लिकले सार्वजनिक गर्दैन म आफै सार्वजनिक गरिदिन्छु भनेर एउटा सदस्यले बोलेको हामी सुनिराखेका थियौँ। अब यहाँले मानवअधिकार आयोगलाई नजिकबाट हेरि पनि रहनु भएको हुन्छ होइन, यहाँको कन्सर्नको कुरा पनि भइराखेकै होला पक्कै।
कुरा पनि गरिरहेको छु,
यो ढिलाइ हुने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? यो किन ढिलाइ भइरहेको छ?
होइन, एकदम गलत छ राष्ट्रिय मानवअधिकार आयोग। त्यसैले म भन्छु एकदमै एकदमै प्रभावित।
कि यो पनि कार्यपालिकासँग काहीँ त्रासमा बसिरहेछ?
योभन्दा अगाडि पनि धेरै यस्ता अनुसन्धानका कार्यहरू भए, जस्तै गैर न्यायिक हत्याको कुराहरू गर्ने हो भने 11वटा गैर न्यायिक हत्यामा उहाँहरूले सबै अनुसन्धानहरू गर्नुभयो, तर सिफारिसहरू गर्नु भएन, त्यसलाई सार्वजनिक गर्नु भएन। तर कुमार पौडेलको हकमा चाहिँ हाम्रै दबाबले त्यो चाहिँ सिफारिस भयो। यो केसमा पनि अस्ति हामी गएको थियौँ, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षलाई पनि हामीले भेटेका थियौँ। त्यो भेट्दाखेरि हामी चाँडो गर्छौँ त उहाँले भन्नुभयो, तर उहाँहरूले चाहिँ यसलाई किन आनाकानी गरिरहनु भएको छ? यो बालेन सरकारको थ्रेटको कारणले हो?
मानवअधिकार आयोग त एउटा यसको अन्तर्राष्ट्रिय खालको चाहिँ समर्थन हुन्छ, आबद्धता पनि हुन्छ होइन।
एकदमै
अनि यो सरकारसँग त्यसरी डराउनु मिल्ने संस्था, डराउनु पर्ने संस्था हो र यो?
एकदमै होइन, एकदमै होइन, एकदमै होइन। तर अब राजनीतिक नियुक्तिबाट नै आएको भन्छु म, जुन संवैधानिक त्यो ऐनलाई चाहिँ
मानवाधिकार आयोग
त्यो कारणले त्यो आत्मबल उहाँहरूसँग छैन कि।
जस्तो हामीले हेर्दाखेरि मानवाधिकार आयोग चाहिँ हिजो युद्धकालको बेलामा चाहिँ सेनाको विरुद्धमा पनि उसले गरेको गलत काममा बोलिरहेको हुन्थ्यो, त्यति बेलाका विद्रोहीले गरेको बारेमा पनि बोलिराखेका हुन्थ्यो र नागरिकको एउटा भरोसा थियो नि, काहीँ न्याय पाइएन भने मानवाधिकार आयोगले हाम्रो बारेमा बोल्छ है भन्ने विश्वास थियो।
हो हो हो
त्यो विश्वास पनि धर्मराउँदै गयो नि, संस्थाहरू चाहिँ कमजोर हुँदै गयो होइन देशमा।
एकदमै हो, एकदमै हो।
अब
यसले गर्दाखेरि नागरिक नै कमजोर भइरहेछन् कि राष्ट्रिय मानव हो कि, किनभने राष्ट्रिय मानवाधिकार भनेको त एउटा संवैधानिक निकाय हो, सरकारलाई उसले निर्देशन गर्न सक्छ।
नागरिकको आत्मविश्वासै कमजोर भइरहेको छ नि,
जस्तै यो सुकुम्बासी आयोग, सुकुम्बासीको समस्यामा हामीले उहाँलाई राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षलाई के भनेको थियो भने तपाईँले सरकारलाई तत्काल यहाँ बोलाएर, अहिले गृहमन्त्री प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीलाई नै बोलाएर सोध्नुहोस् गैर कानुनी काम किन तपाईँले गर्नुभयो, मानवाधिकार विरोधी काम किन गर्नुभयो भने उहाँलाई चिठी लेखेर बोलाएर सोध्नुहोस्।
त्यो अधिकार छ आयोगलाई,
छ तर त्यो गर्नु भएन। यो तपाईँको यो आयोगको प्रतिवेदन उहाँहरूले सिफारिस गर्ने हो, कसलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ दोषी हुनुहुन्छ कारवाही गर्नलाई उहाँहरूले सिफारिस गर्ने हो।
दोषी हुन् कसलाई कारवाही गर्नुपर्ने हो।
र त्यसपछि चाहिँ उहाँहरूले एउटा किताबहरू पनि छाप्नु भएको छ होइन, प्रतिवेदनै छाप्नु भएको छ, हामीले त्यो देखाएको थियौँ होइन। त्यो चाहिँ उहाँहरूले सार्वजनिक गर्ने हो। तर को को दोषी छन् भनेर त्यसमा उहाँ आयोगले निर्णय, किनभने एउटा चाहिँ के हुँदो रहेछ भने राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ बैठकले चाहिँ त्यसलाई निर्णय गर्नुपर्दो रहेछ। बैठकै उहाँहरूले त्यसको लागि बस्नुभएको छैन, बैठकबाट निर्णय गराउनु भएको छैन। के तपाईँहरू राजनीतिक छायामा पर्नुभएको छ, राजनीतिक प्रभावमा पर्नुभएको छ होइन? अहिले बालेन सरकारसँग के तपाईँहरू डराएको हो भनेर तपाईँ हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई प्रश्न गर्ने कि नगर्ने भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ अहिले।
हामी अब एकदमै अन्त्यमा छौँ। अन्त्यमा अहिलेको जुन विषयमा हामीले चर्चा गऱ्यौँ र अहिले एक प्रकारले हेर्दाखेरि नागरिकहरूको पनि आत्मविश्वास धर्मराएको परिस्थिति र यहाँका संस्थाहरूको हामीले चर्चा गऱ्यौँ, न्यायपालिका, मानवाधिकार आयोग जस्ता संस्थाहरूको पनि मनोबल काहीँ न काहीँ एक खालको खुम्चिएको अथवा कार्यपालिकाको छायामा परेको जस्तो देखिएको स्थिति छ। यो सन्दर्भमा अन्तिममा यहाँ के भन्न चाहनुहुन्छ?
यो एकदमै अहिलेको अवस्था हुन त धेरैले चाहिँ यो त एकदमै राम्रो हाई अब नेपाल चाहिँ एकदमै नयाँ नेपाल हुने भयो भनेर तपाईँको त्यो परिकल्पना गर्नुभएको छ होइन। त्यो सत्य होस्,
हामी सबैको कामना त्यही हो, देश राम्रो बनोस् भन्ने नै।
केही हो तर but what at what cost, त्यहाँभित्र लुकेको पीडाहरू। तपाईँ भोलि यहाँ पार्क बन्यो भने, तपाईँको त्यही थापाथलीमा पार्क बन्यो भने तपाईँको मनले त्यो पार्कमा घुम्न दिन्छ, मनले मान्छ? त्यहाँ त कति पीडा त्यहाँ पार्कमा लुकेर बसेको छ, कतिको मान्छेको सपना चकनाचुर भएको छ, कति बालबालिका त्यो को भविष्य अन्धकार बनाएको छ होइन। यस्तो नागरिकको भविष्य अन्धकार बनाएर सुनौलो मुलुक हामीलाई चाहिँदैन। नागरिकको मुहार म त्यो खुसी बनाउँछु भनेर बालेनले भाषण गरेको त हामीले सुनेको हो नि होइन।
गीतै गाउनु भएको छ
गीत छोड्नुहोस्, त्यो चुनावी भाषणमा तपाईँको मुहारलाई खुसी बनाउनेको लागि म चुनाव लडेको, खुसी भनेको यस्तै हो त भन्ने प्रश्न तपाईँ हामीले गर्ने कि नगर्ने? त्यसैले खुसी जनतामा ल्याउनुहोस्। यहाँ तपाईँको सुन्दरता भनेको जनताको खुसीसँग मात्रै त्यो सुन्दरता गाँसिएको हुन्छ, सुन्दरताले माने राख्छ। यदि जनताको पीडा दुःखमा त्यो सुन्दरता छ भने त्यो सुन्दरतालाई सुन्दरता भनिँदैन, त्यो पीडाभित्रको त्यो देखावटी एउटा अवस्था मात्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ अहिलेको जुन सरकार हुनुहुन्छ, उहाँका सहयोगी जो हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी जो चाहिँ उहाँको, किनभने अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँ बिचमा त लिङ्कै छैन जस्तो देखिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा चाहिँ उहाँलाई विशेष रूपमा दबाबे दिएर, यो सुन्न मान्नु भएन भने दबाबे दिएर पनि उहाँलाई सही बाटोमा संयमता अपनाएर होइन, विधिको बाटोमा पीडा नागरिकलाई नदिकन अगाडि बढ्नलाई चाहिँ तपाईँहरूले पनि उहाँहरूलाई एउटा सुझाव दिनुहोस्, उहाँहरूलाई आत्मबल दिनुहोस्।
विधिको बाटोमा।
उहाँ त्यो मान्नु भएन भने निर्देशनै गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्देशनै गर्नुपर्छ।
भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
हस्, यहाँको समय र समयको लागि धेरै धेरै धन्यवाद। यहाँले भने जस्तो सरकार एउटा विधि बनाएर शासन गर्ने बाटोमा होइन कि विधि अन्तर्गत शासन गर्ने बाटोमा अगाडि जाओस् र प्रधानमन्त्रीज्यूले भने जस्तै नागरिकको मुहारमा हाँसो खुसी ल्याउने बाटोतर्फ उहाँको आगामी कदमहरू अगाडि बढुन्, हाम्रो यही कामना नै हो होइन। देश हाँसोस्, सबै नेपालीहरू खुसी हुन् भन्ने नै हो।
हजुर हजुर
यहाँको समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय देशमा उठिराखेका प्रश्नहरू, विशेष गरी मानवाधिकारको सन्दर्भ, त्यसै गरी रुल अफ ल भन्दा पनि देश कतै रुल बाई लको बाटोमा गइराखेको छ कि भन्ने जुन चिन्ता छ, ती सबै यावत विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजका लागि मेरा अतिथि मानवाधिकार कर्मी नागरिक अगुवा चरण प्रसाईं मलाई पनि बिदा दिनुहोस्। नमस्ते।